आफ्नो स्वागत मन्तव्यसहित केही कुरा राखिदिनुको लागि म रेवाहाङ रुन्छेनबुङ राई स्मृति प्रतिष्ठानका अध्यक्ष रेवतरमन राईलाई हार्दिक अनुरोध गर्छु।
धन्यवाद छ यो पत्रकार सम्मेलन सञ्चालन गरिरहनुभएका बास्केटबल सङ्घ सुनसरीका अध्यक्ष एवं रेवाहाङ रुछेनबुङ राई स्मृति प्रतिष्ठानका सचिव नारायण सुवेदीज्यूलाई, यो कार्यक्रमको सभापतित्व गरिरहनुभएका मेगा हिमालयन कलेजका प्रधानाध्यापक भास्कर पौडेलज्यू, कार्यक्रममा आतिथ्यता ग्रहण गरिरहनुभएका नेपाल पत्रकार महासङ्घ सुनसरीका पूर्व अध्यक्ष जनक ऋषि राईज्यू, वरिष्ठ पत्रकार एवं प्राध्यापक राजेश विद्रोहीज्यू, अन्य बास्केटबलसँग सम्बन्धित खेलाडी एवं प्रशिक्षक साथीहरू र सम्पूर्ण मिडियाकर्मी साथीहरूमा म मेरो व्यक्तिगत तर्फबाट र यो खेल, यो बास्केटबल प्रतियोगिताको विशेष सहयोगीको तर्फबाट सबैलाई न्यानो अभिवादनसहित स्वागत गर्न चाहन्छु। आदरणीय पत्रकार साथीहरू, अहिले हाम्रो उद्घोषक मित्रले भनिसक्नुभयो, रेवाहाङ रुछेनबुङ राई जसको कलिलो उमेरमा निधन भएको थियो, जसको उद्देश्य बास्केटबल मार्फत यो मुलुकलाई केही योगदान गर्ने उहाँको उद्देश्य रहेको थियो, सपना थियो र उहाँको 16 वर्षको कलिलो उमेरमा नै देहावसान भएको हुँदा उहाँका ती अधुरा सपनाहरूलाई त्यो माध्यमबाट बास्केटबल खेला मार्फत, खेल मार्फत मुलुकलाई सेवा प्रवाह गर्ने खेलाडीहरूलाई अथवा राष्ट्रलाई योगदान दिने खालका खेलाडीहरूको प्रोत्साहन र थोरै भए पनि उहाँहरूको चाहिँ उहाँहरूलाई योगदानको निमित्त टेवा पुगोस् भन्ने उद्देश्यले हामीले परिवारको तर्फबाट एउटा अक्षय कोष हरेक वर्ष विद्यालय स्तरीय बास्केटबल प्रतियोगिताको निमित्त एउटा अक्षय कोष स्थापना गरिदिएका थियौँ। त्यो अक्षय कोष चाहिँ त्यसको सञ्चालन विधि चाहिँ मेगा हिमालयन कलेज आयोजक, बास्केटबल सङ्घ सुनसरी र धरान सहआयोजक र हामी परिवारको र अहिले हामीले भर्खरै रेवाहाङको नाममा एउटा प्रतिष्ठान पनि दर्ता गरेका छौँ। त्यो प्रतिष्ठान चाहिँ फरक पाटो फेरि, तर प्रतिष्ठान चाहिँ रेवाहाङ रुछेनबुङ राई स्मृति प्रतिष्ठान भनेर पोहोर मात्रै दर्ता गरेका छौँ र त्यो त्यस विशेष सहयोगी भएर चाहिँ यो खेल आयोजना सम्पन्न गर्ने भन्ने एउटा हाम्रो सहमति अनुसार आज हामी यो 6 गतेदेखि 11 गतेसम्म चौथो संस्करण मेगा रेवाहाङ अन्डर 18 बास्केटबल प्रतियोगिता सम्पन्न गर्न गइरहेका छौँ। र अस्ति हामीले सुरुमा पनि एउटा पत्रकार सम्मेलन जानकारीको निम्ति पत्रकार सम्मेलन गऱ्यौँ र यो चाहिँ अब हाम्रो अन्तिम तयारीको निमित्त आज हामी अब पत्रकार सम्मेलन गर्न गइरहेका छौँ। र यो पत्रकार सम्मेलन मार्फत हामीले त्यो कार्यक्रमको बारेमा आम पब्लिकलाई जानकारी गराएर धेरैभन्दा धेरै सहभागिता जनाउने उद्देश्य पनि भएको हुनाले अब हाम्रो पर्सिदेखि त प्रतियोगिता नै सुरु हुनेछ र अब आज यो पत्रकार सम्मेलन मार्फत मिडियाकर्मीहरूले छुटेका आम जनमानसमा फेरि यसलाई सम्प्रेषण गरेर अरू भव्य र सभ्य रूपमा सम्पन्न गर्नको निमित्त यहाँले महत्त्वपूर्ण योगदान गर्नुहुनेछ, सहयोग गर्नुहुनेछ भन्ने हाम्रो उद्देश्यले पनि यो पत्रकार सम्मेलनको आयोजना गरेका हौँ। र यसमा अहिले हाम्रो प्रेस विज्ञप्तिमा पनि सबै कुरा आउने नै छ, त्यही पनि म जानकारी गराउन चाहन्छु। हामीले यो पत्रकार सम्मेलनको उद्घाटन पर्सि बिहान 8 बजी राखेका छौँ र त्यसको प्रमुख अतिथि चिफ गेस्टको रूपमा हामीले धरान उपमहानगरपालिकाको उपमेयरलाई बनाएका छौँ। त्यसरी नै हाम्रो समापन कार्यक्रम 11 गते 11 बजीदेखि राखेका छौँ र त्यसको चिफ गेस्टको रूपमा प्रमुख अतिथिको रूपमा हामीले कोशी प्रदेशका आर्थिक मामिला तथा योजना मन्त्री विदुर कुमार लिम्थेकलाई हामीले बनाउने निर्णय गरेका छौँ। यो हिसाबले हामीले कार्यक्रमलाई भव्य र सभ्य रूपमा बनाउँदै हाम्रा बास्केटबल खेलाडीहरूलाई प्रोत्साहन गरौँ, उहाँहरूको उन्नति र प्रगतिको निमित्त, प्रवर्धनको निमित्त हामी यो माध्यमबाट पनि काम गरौँ भन्ने उद्देश्यले पनि हामीले यो आयोजना गर्दै आएका छौँ। यो आयोजना मात्रै यो युगान्तकारी रूपमा रहोस् भन्ने पनि हाम्रो चाहना हो। र त्यति मात्रै होइन, यो खेलको माध्यमबाट, यो रेवाहाङ बास्केटबल प्रतियोगिताको माध्यमबाट धेरै खेलाडीहरू उत्पादन होस् भन्ने पनि हाम्रो उद्देश्य हो। मैले अस्ति पनि बोलेँ, अक्षय कोष राशिको हिसाबले थोरै छ, तर पनि उद्देश्यको हिसाबले यो महान छ। त्यसमा सबैले यसलाई हामीले अपनत्व लिएर अगाडि लग्यौँ भने वास्तवमा यो जीवन्त रहने पनि छ र त्यो एउटा माध्यम मात्रै हो, रेवाहाङ माध्यम मात्रै हो। तर हाम्रो उद्देश्य भनेको समाजमा हामीले सामाजिक काम गरौँ, मुलुकलाई अगाडि बढाउनको निमित्त केही हाम्रा राम्रा कामहरू गरौँ भन्ने हाम्रो हुटहुटीको कारणले पनि हामीले एउटा अक्षय कोष स्थापना गरेको छौँ। त्यो अक्षय कोषको बारेमा म अलिकति यहाँलाई फेरि जानकारी गराउनुपर्छ। हामीले 2 लाख अक्षय कोष सुरुमा राखेका हौँ र पछि हामीले दोस्रो संस्करणमा होला, दोस्रो संस्करणबाट हामीले 1 लाख रुपियाँ बचाएर अहिले 3 लाखको भएको छ। र अब त्यो राशिलाई हामी कसरी वृद्धि गर्ने भन्ने पनि हाम्रो चाहिँ सोचाइ छ। त्यसलाई हामी क्रमिक रूपमा आगामी दिनमा सक्यौँ भने हामीले खेल आयोजनाबाट बचेको पैसा पनि त्यहाँ चाहिँ जम्मा गर्दै लाने र हामी परिवारको तर्फबाट, आफन्तको तर्फबाट पनि सकियो भने भविष्यमा अरू चाहिँ भविष्यमा चाहिँ हामीले अरू डोनरहरूको खोज्नुभन्दा पनि त्यही चाहिँ अक्षय कोषलाई चाहिँ हामी धेरैभन्दा धेरै राशि बनाएर त्यस माध्यमबाट नै खेल आयोजना गर्न सकौँ भन्ने पनि हाम्रो उद्देश्य चाहिँ रहेको छ। तर पनि अब यो खेल अलिकति यहाँलाई थाहै छ, पत्रकार मित्रहरूलाई खेल भन्ने अत्यन्तै महँगो आयोजना पनि हुन्छ। त्यो हिसाबले पनि अब अहिले पनि हामीले जो यहाँ सरहरू यहीँ हुनुहुन्छ आयोजना गर्न लागिरहेको छौँ। अब करिब करिब हाम्रो कति 4-5 लाखको चाहिँ इस्टिमेट छ। त्यो हिसाबले पनि अब त्यो अक्षय कोष त राशिको हिसाबले त्यो अक्षय कोषका ब्याजबाटै मात्रै सबै खेल सम्पन्न हुने चाहिँ सम्भावना रहँदैन। त्यसैले हामीले यहाँका नगर सरकारलाई, प्रदेश सरकारलाई, अन्य चाहिँ सामाजिक व्यक्तित्वहरूलाई, सङ्घ संस्थालाई पनि हामीले हात उमालेको निमित्त आह्वान गरिरहेका छौँ। र अब यो वास्तवमा मेगा रेवाहाङ बास्केटबल प्रतियोगिता यो नगर सरकारको पनि हो, त्यसैले हामीले नगर सरकारलाई घचघचाइ पनि रहेको छौँ। आगामी दिनमा म जानकारी गराउन चाहन्छु, यो चाहिँ एउटा के अरे नगरको एउटा कार्यक्रमभित्रै पार्नुपर्छ भनेर पनि हामीले प्रयत्न गरेका छौँ र आगामी चाहिँ आर्थिक वर्षमा यो पर्ने सम्भावना पनि रहेको छ। त्यसो हुँदा अलिकति आयोजना गर्नु चाहिँ हामीलाई सजिलो हुन्छ भन्ने हामीले महसुस गरेका छौँ। नत्र भने आर्थिक पाटोबाट अलिकति गाह्रै हुन्छ, यहाँहरूलाई थाहा छ पत्रकार मित्रहरूलाई। त्यो हिसाबले नै हामीले जुन आयोजना गरिरहेका छौँ, जुन उद्देश्यले हामीले यो खेल प्रतियोगिता गरिरहेका छौँ, यसका विभिन्न पाटोहरूलाई केलाउँदाखेरि यो हिसाबले यसका जटिलताहरूलाई चिर्दै आज हामी चौथो संस्करण गर्न गइरहेको छौँ र त्यो चौथो संस्करणलाई भव्य र सभ्य रूपमा सम्पन्न गर्ने कामको निमित्त पत्रकार मित्रहरूको मैले अस्ति पनि बोले महत्त्वपूर्ण भूमिका रहन्छ। तपाईँहरूले सकारात्मक कामलाई अगाडि बढाउनको निमित्त सकारात्मक ढङ्गले तपाईँहरूले सम्प्रेषण गरिदिनु भयो भने मात्रै त्यसले तपाईँको भोलि गएर मुलुकको निमित्त, समाजको निमित्त त्यसले चाहिँ केही योगदान गर्न सक्छ भन्ने यहाँहरूलाई जानकारी गराउँदै अब अरू कुराहरू अहिले हाम्रो के अरे यो प्रेस विज्ञप्तिमा आउनेछ र यसपटक हाम्रो कति 18 टिम 19 टिम करिब करिब पुगेको रहेछ। पोहोरभन्दा हाम्रो अलिकति वृद्धि भएको नानी, पोहोर हाम्रो 14 टिम थियो, 12 टिम थियो, त अहिले 19 टिम यहाँ अहिलेसम्म दर्ता भइसकेको छ र केही बढ्ने सम्भावना पनि रहेको होला। यो हिसाबले म यहाँहरूलाई मैले स्वागत मन्तव्य क्रममा जानकारी गराउँदै फेरि पनि म सम्पूर्ण आदरणीय पत्रकार मित्रहरूलाई शब्दद्वारा हामी आयोजकको तर्फबाट स्वागत सम्मान जाहेर गर्दै यो मेरो छोटो भनाइ यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
धन्यवाद। म यो प्रेस विज्ञप्ति वाचन गर्न यहाँहरूसँग अनुमति चाहन्छु। प्रेस विज्ञप्ति। आजको यस पत्रकार सम्मेलनमा उपस्थित सम्पूर्ण आदरणीय पत्रकार मित्रहरू एवं खेलप्रेमी महानुभावहरू मेगा हिमालयन स्कुल कलेजका तर्फबाट हार्दिक नमस्कार साथै स्वागत गर्दछौँ। यस धरान मेगा हिमालयन कलेज स्कुलले यस क्षेत्रमा लामो समयदेखि स्तरीय शैक्षिक सेवा प्रदान गरिरहेको सर्वविदित छ र यस स्कुल कलेजमा अहिले प्ले ग्रुपदेखि ब्याचलरसम्म करिब 1500 जना विद्यार्थीहरूले अध्ययन गरिरहेका छन्। यस कलेजका विद्यार्थीहरूको शैक्षिक प्रगतिका साथै शारीरिक विकासका लागि अतिरिक्त क्रियाकलापलाई पनि महत्त्वका साथ अगाडि बढाइरहेको छ। यस संस्थाले अध्ययनमा मात्र नभई अतिरिक्त क्रियाकलापमा समेत उत्कृष्ट नतिजा ल्याउँदै आएको छ। यस कलेजले खेलकुदको प्रवर्धनको लागि खेलमा रुचि राख्ने विद्यार्थीहरूलाई छात्रवृत्ति पनि प्रदान गर्ने गरेको छ। अहिले पनि विभिन्न विधाका उत्कृष्ट 100 जनाभन्दा बढी विद्यार्थीलाई यस विद्यालयले छात्रवृत्ति प्रदान गरिरहेछ। यसलाई हामीले अतिरिक्त क्रियाकलापलाई दिएको प्राथमिकता तथा सामाजिक उत्तरदायित्वको रूपमा लिएका छौँ। खेलकुदको सहरको रूपमा धरानले पाएको परिचयलाई अझ स्थापित गर्ने यस कलेजले 3 वर्षदेखि निरन्तर रूपमा विद्यालय स्तरीय बास्केटबल प्रतियोगिता आयोजना गरिरहेको छ र यो प्रतियोगितामा U18 Dharan mega Rewang memorial अन्तर्विद्यालय बास्केटबल प्रतियोगिताको नाममा आयोजना भइरहेछ र यसपटक प्रतियोगिताको चौथो संस्करण आयोजनाको अन्तिम क्षणमा छौँ। यस प्रतियोगिताको आरम्भ धरानका उदयमान बास्केटबल खेलाडी दिवंगत रेवाहाङ रुन्छेनमुङ राईको स्मृतिमा गरिएको र धरान 18 निवासी रेवाहाङ राईको 16 वर्षको कलिलो उमेरमा 2077 साल माघ 20 गते असामयिक निधन भएको थियो। कक्षा 10मा अध्ययनरत रहेकै बेला दिवंगत भएका राईको सम्मान तथा खेलकुदका साथै सामाजिक क्षेत्रमा उनले दिएको योगदानलाई चिरस्थायी बनाउन रेवाहाङ राई स्मृति प्रतिष्ठान सुनसरी बास्केटबल सङ्घ र धरान बास्केटबल सङ्घको सहकार्यमा यो प्रतियोगिता सुरु गरिएको हो। विगतमा झैँ यसपटक पनि प्रतियोगितामा धरान, इटहरी, विराटनगर र झापाका विद्यालयहरू सहभागी हुने विश्वास हामीले लिएका छौँ। यसपटक 20वटा विद्यालयका टिमहरूले प्रतियोगितामा भाग लिने निश्चय भएको छ। यस प्रतियोगितामा कक्षा 10सम्मका 6 देखि 11, 6 तथा 11, 12का 6 जना खेलाडीले सहभागी हुन पाउनेछन् र कक्षा 10सम्मका विद्यालयहरूबाट भने सबै 12 खेलाडी नै कक्षा 10सम्मका रहन सक्दछन्। प्रतियोगिताको आयोजनाका लागि धरान बास्केटबल सङ्घको सहव्यवस्थापक तथा आयोजक संयोजक रेवाहाङ रुन्छेनमुङ राई स्मृति प्रतिष्ठानको विशेष सहयोग र सुनसरी बास्केटबल सङ्घको प्राविधिक सहयोग रहनेछ। यही माघ 6 गते उद्घाटन हुने कार्यक्रमका लागि प्रमुख अतिथि धरान उपमहानगरपालिकाका उपप्रमुख ऐन्द्र विक्रम बेगा रहनुहुने तय भएको छ भने समापन कार्यक्रममा प्रदेश सरकारका अतिरिक्त मामिला तथा योजना मन्त्री माननीय विदुर कुमार लिङ्गथेप सुब्बा प्रमुख अतिथि रहनुहुने भएको छ। अहिलेसम्म हामीलाई 20वटा टिमहरूले, 19वटा टिमले यहाँ सहभागिता जनाइसकेका छन्। त्यसमध्ये हामीले झापाको जुन अपेक्षा गरेका थियौँ, झापा आफै काठमाडौँकोमा प्रतियोगिता खेल्न जाने भएको हुनाले त्यहाँको टिम सहभागी हुन नसक्ने जानकारी हिजो मात्रै प्राप्त भयो हामीलाई। र मोरङमा यसपालि नयाँ टिम आएको छ, सुकुना कलेजबाट सहभागी भइरहेछ। त्यसमा अब विगतमा आइरहेको Himshekhar boarding school Tarahara, Purvanchal school Itahari, Sushma college Itahari, Sukuna college, Lotus school Dharan 13, NUST college Dharan 16, Sion school Dharan 16, UN Navodaya school Dharan 16, Depot school Dharan 17, Dharan 18, Dharan 18, Dharan Adarsh school Dharan 1, Dharan mega college हाम्रो यो आयोजक दुईवटा टिम छ Dharan 12, Mount Hermon school Dharan 18, ideal school Dharan 14, Deurali children academy Dharan 5, Sunakhari academy Dharan 12, Holyland international school Dharan 15, Carmel higher secondary school Dharan 18, Vidyabhushan school Dharan 8 गरेर जम्मा 19वटा टिमको सहभागिता छ। विगतमा 12वटा टिम सहभागी रहेकोमा यसपटक 19वटा भएको छ। यो पनि एउटा उपलब्धिकै रूपमा लिनुपर्छ र यो क्रमशः अझै आगामी संस्करणमा यसलाई अझै पनि हामी विकास गरेर लानेछौँ र पुरस्कार राशिको बारेमा हामीले अगाडि नै पनि जानकारी गराएका छौँ। यसपटक चाहिँ हामीले प्रथम पुरस्कार 5,000 थप गरेर 30,000 पुर्याएका छौँ। विगतमा हामीले 25,000 मात्रै आएका थियौँ। त्यस्तै दोस्रो पुरस्कार विगतमा 12,500 थियो, यसपालि 15,000 पुर्याएका छौँ। फर्स्ट मोस्ट भ्यालुएबल पुरस्कार नगद ट्रफी र प्रमाणपत्र भनेका छौँ र उदयमान खेलाडी नगद ट्रफी र प्रमाणपत्रको व्यवस्था गरेका छौँ। र मैले यति यहाँलाई जानकारी गराएँ र विद्यालयको तर्फबाट केही कुराहरू सहित आफ्नो भनाइहरू राखिदिनु हुनको लागि म आज कार्यक्रमका सभाध्यक्ष यस विद्यालयका प्राचार्य भास्कर पौडेलज्यूलाई हार्दिक अनुरोध गर्दछु।
नमस्कार, धन्यवाद।
समापन पनि तपाईँ नै गर्नु फेरि।
धन्यवाद नारायण दाजु, यो कार्यक्रम प्रस्तोता। त्यस्तै हाम्रो यो मेगा रेवाहाङ स्मृति कप जुन आयोजना भइरहेको छ, यो स्वर्गीय रेवाहाङका पिता माता यहाँ रेवती रमन राईज्यू र सुजाता राईज्यू, साथै पत्रकार महासङ्घका अध्यक्ष हाम्रो सन्तोष सर, यहाँ सुनसरीका अध्यक्ष सन्तोष काफ्लेज्यू, त्यस्तै निवर्तमान अध्यक्ष हाम्रो जनक ऋषि राईज्यू लगायत सम्पूर्ण पत्रकार मित्रहरू तथा विद्यार्थी खेलाडीहरू पनि यहाँ हुनुहुँदो रहेछ। सम्पूर्णलाई चाहिँ म यो धरान मेगा हिमालयन स्कुलको प्राङ्गणमा अब आफ्नो प्राङ्गण भएकोले गर्दा स्वागत पनि भन्दै यहाँ आसन ग्रहण गरि नै रहनुभएको छ। यसलाई अब हामी विशेष गरेर यो रेवाहाङ स्मृति कपको चौथो संस्करण भएकोले गर्दा तिनवटा त हामीले सफलतापूर्वक आयोजना गरेकै हौँ। यो चौथोलाई पनि अलिक भव्य र सभ्य बनाउनको लागि होइन र बढीभन्दा बढी मानिसहरूको माझमा चाहिँ यसको चाहिँ यो किन आयोजना गरिँदैछ, कहिलेदेखि आयोजना भयोदेखि लिएर यसको महत्त्वदेखि लिएर सबै कुराहरू चाहिँ हजुरहरूले कुना काप्चासम्म पुर्याइदिनुहुन्छ भन्ने आशा गर्दै यो कार्यक्रमलाई भव्य सभ्य बनाउनको लागि तपाईँहरूबाट पहिला पनि भइरहेको थियो, एक खालको then भइरहेको थियो भने योपल्ट पनि हुनेछ भन्ने विश्वास गर्दै अब म यो स्कुलको बारेमा केही कुराहरू हामीले विगत 4 वर्ष अगाडि यो जुन जब यो कार्यक्रम हामीले स्मृति कप सुरु गर्ने बेला भएको थियो, त्यो बेलामा उहाँ रेवती रमन सरज्यू अनि हामी लगायत बास्केटबल एसोसिएसन तिनवटा टिम त्रिपक्षीय भएर चाहिँ यो कार्यक्रम चाहिँ मेगाको प्राङ्गणमा गराउने, तर गराउनु चाहिँ आयोजक चाहिँ फेरि तिनैजनाको एउटा सहकार्य हुने भन्ने हिसाबमा गरिएको थियो र त्यही नै अहिले निरन्तरता पनि छँदैछ। र विगतमा 7-8वटा टिमबाट सुरु भएर अब अघिल्लो साल 12वटा टिममा हुँदै हुँदै अहिले 19वटा टिमसम्म पुगेको छौँ हामी। यसलाई अब नगरबाट जिल्ला, जिल्लाबाट प्रदेश, प्रदेश हुँदै यो देशव्यापी रूपमा ठुलो कार्यक्रम बनाउन सक्यौँ भने अझ हाम्रो त्यो सफलता हो। त्यसको लागि हामीले अब राशि पनि बढाउँदै लानुपर्ने हुन्छ, हाम्रो अक्षय कोष पनि बढाउनु पर्ने हुन्छ, एउटा टिमहरू समेट्नुपर्ने एउटा त्यो क्षेत्रगत त्यो पनि हामीले बढाउँदै लानुपर्ने हुन्छ र गरि पनि रहेको छौँ। अहिले 2-4 वर्षकै यो उमा आइपुग्दाखेरि जिल्लाहरू उता मोरङ जिल्ला, झापा जिल्लातिरबाट पनि यो टिमहरू थपिएर गएका छन् होइन। त्यसो हुँदाखेरि के त भन्दा यो कार्यक्रम चाहिँ अलिक विस्तृत हुँदै जानुपर्छ। त्यसले चाहिँ धरानको एउटा महिमा, धरानलाई वास्तवमा म पनि काठमाडौँमा धेरै वर्ष बसेँ, धरानलाई चिन्ने भनेकै एउटा एजुकेसनको लागि रूपमा दुई चारवटा कलेज पहिला चाहिँ त्यो हिसाबले हात्तीसार यो इन्जिनियरिङ कलेज, बिपिकेएचएस, महेन्द्र क्याम्पस, यी सबैको नाउँले एउटा पिण्डेश्वर क्याम्पस यो नाउँले चिनिन्थ्यो भने दोस्रो चाहिँ एउटा खेलाडी उत्पादन गर्ने केन्द्रको रूपमा पनि हामीले काठमाडौँमा धरानको नाम सुन्थ्यौँ होइन। फुटबलदेखि लिएर होइन बास्केटबल त बरु पछि हाइलाइटमा आएको खेल हो भने सुरु सुरुमा फुटबलहरूमा पनि धरानले निकै राम्रा राष्ट्रिय खेलाडीहरू दिएको थियो भने बास्केटबलको केसमा पनि बास्केटबल सुरुवातकै चरणमा काठमाडौँ पछाडि लगभग लगभग दोस्रो नै बास्केटबलको लोकप्रियता धरानमै देखिन्छ। अलिअलि पोखरातिर पनि देखिन्छ, तर धरान जतिको त्यहाँ छैन। म त्यहाँ पनि गएर पढाएको छु कुनै केही केही स्कुलहरूमा, तर त्यहाँ त्यति साह्रो धरान जतिको त्यहाँ होइन। काठमाडौँ पछाडि धरान नै हो भने अब अहिले आएर चाहिँ हामीले धरानलाई पनि एक एकवटा विशेष खालका बास्केटबल आयोजना गेमहरू गर्नुपर्छ र त्यो सायद रेवाहाङ यो स्मृति कप नै एउटा त्यो एउटा मुख्य त्यसले एउटा भूमिका खेल्छ। किनभने त्यसरी प्रदेश स्तरीय वर्षेनी हुने, रेगुलर रूपमा हुने कुनै पनि त्यस्तो हाम्रो यो डिबिएले गरेको अथवा कुनै स्कुल कलेजले कुनै व्यक्तिले गरेको त्यस्तो खालको आयोजना छैन। फाटाफुट्टा 3 3 3 1 3 यस्तो गेमहरू त भएका छन्, तर त्यो कन्टिन्युटी छैन होइन। त्यसले गर्दाखेरि यसलाई चाहिँ अब हामीले कुनै पनि वर्ष नछुटाइकन भर्सक समय पनि तोक्न पाएदेखि पहिला वैशाखमा गरियो, कहिले माघमा भयो होइन, तर त्यसलाई अब बिस्तारै बिस्तारै हामी त्यसलाई व्यवस्थित गर्दै यही महिनामा पार्नुपर्ने, यही टाइममा हुन्छ भने जस्तो एउटा कुनै आकार प्रकार दिएर त्यसलाई होइन, यो महिना माघ महिना यसपालि मलाई चाहिँ एकदम चित्त बुझेको महिना हो, ठ्याक्क स्मृति दिवस भन्यो, रेवाङ भाइको पनि लगभग लगभग स्वर्गारोहण भएको 20 गते हो, गते त अब मिलाउन जहिले सम्भव नहोला, तर पनि महिनाको छेउछाउ त हो नि त होइन। अब 11 गते हामी समापन गर्छौँ, अब 20 गतेतिर पार्न पाए अझ राम्रो हुन्थ्यो होला होइन। त्यसरी महिना मिलेको छ, त्यो हिसाबले चाहिँ अब के त भन्दा यसरी नै माघ महिना अथवा कुनै एउटा तोकौँ हामी, अर्कोपल्टदेखि हामी त्यो पनि ल्याउँछौँ। त्यो गर्दै गर्दै यसलाई चाहिँ राशि बढाउँदै लाने, क्षेत्र समेट्दै लाने भन्ने हाम्रो योजना, हाम्रो त्रिपक्षीय योजना हो त्यो होइन। परिवार हामी लगायत बास्केटबल एसोसिएसनसँग पनि सल्लाह गरेर सहकार्य गरेर हामी अगाडि बढिरहेका छौँ। यसमा अब हामीले अस्ति प्रेस विज्ञप्तिमा प्रायः सबै कुराहरू तिनै छन्, किनभने यो त दोस्रो प्रेस विज्ञप्ति प्रेस मिटिङ हाम्रो भइरहेको छ भने अब थपिएका कुराहरू जम्मा जम्मी हाम्रो त्यतिखेर टिम निर्धारण भएको थिएन। आजसम्म आइपुग्दा 19वटा टिमले सहभागिताको लागि इन्ट्री गराइसकेका छन् भने एउटा टिमले चाहिँ आउँछु भनिरहेको छ, हामीले यहाँ लेखेका छैनौँ। अब कोही केही कारणवश आयो भने 20 हुन्छौँ हामी होइन। कम्तीमा पनि 19 चाहिँ हुने निश्चित भइसकेको छ, 19 टिमको डाइसिस बन्छ।
विषय पनि हुनसक्छ। भनेदेखि अब अर्को चाहिँ हाम्रो अब उद्घाटनमा चाहिँ हाम्रो यहाँनिर उपमेयरज्यू आउनुहुन्छ, आइन्द्र विक्रम वेगाज्यू आउनुहुन्छ भने समापनमा चाहिँ हाम्रो यो विद्युत लेनदेन हुनुहुन्छ, आन्तरिक मन्त्री प्रदेशको, उहाँ आउनुहुन्छ समापन कार्यक्रममा। यी दुईवटा कुरा चाहिँ हामीले यो बिचमा होमवर्क गरेर त्यति कुराहरू गरेका छौँ भने हजुरहरूले पनि अब गेम सुरु हुँदैछ भन्ने कुराको बारेमा चाहिँ यसलाई चाहिँ अलिकति सबैतिर समेट्ने हिसाबमा सबैतिर चाहिँ पुगोस्। अब छेउछाउको मुफसलमा छेउछाउमा रहेका गाउँहरूमा पनि के त भन्दा धरानमा हेर्न जाउँ है त, कम्ती भाग नलिए पनि हेर्न जाउँ है त भने जस्तो अवस्था होस्। जति धेरै दर्शक भए त्यति गेमको महत्त्व हुन्छ होइन, खेलको महत्त्व त्यहाँबाट हुन्छ, हामीलाई पनि हौसला मिल्छ, हामीलाई पनि राशि बढाउँदै लौँ भन्ने प्रोत्साहन मिल्छ। त्यो हिसाबले हामी हजुरहरूबाट त्यो अपेक्षा गर्न चाहन्छौँ र यो कुरा चाहिँ पर्सिदेखि सुरु हुने भएकोले गर्दाखेरि हजुरहरूले यसो सबैलाई जानकारी गराइदिनु हुन अनुरोध गर्दै यो कार्यक्रम चाहिँ अब फर्मल्ली होइन, यो के भन्छ औपचारिक रूपमा चाहिँ हाम्रो अब कार्यक्रम सकिए तापनि हामी अनौपचारिक रूपमा फेरि पनि के के छन् भने हामी छलफल गरेर केही समय रहेर हाम्रो यो प्राङ्गणमा आउनु भएको छ, हामीले पनि आफ्नो भनाइ अन्त गर्न चाहन्छु। धन्यवाद।